न्यु रोड कहाँ पर्छ?
24को कुरा
न्यु रोड कहाँ पर्छ? न्यु रोडको भूगोल कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउन तपाईँलाई समस्या के हो?
होइन, 24मा ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्यु रोड कहाँ पर्छ?
होइन, 24मा अहिले फुटपाथ बढाउन तपाईँलाई समस्या के हो?
मैले 24को न्यु रोड 24को मात्र हो न्यु रोडको।
अहिले काम कहाँ भएको छ? अहिले काम जुत्ता शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै।
3 लाख तिर्ने चाहिँ तपाईँले भेटाउनु भयो होला। अनि 3 लाख तिर्ने चाहिँ समाचार नबन्ने, 3000 तिर्नेको मात्रै समाचार बन्ने चाहिँ समाचार सम्प्रेषण भएको छ। यो चाहिँ आशय के हो? यो भन्न खोजेको कुरा के हो? अनि त्यहाँको व्यापारीहरूलाई चाहिँ कुन ढङ्गले बदनाम गर्न खोजेको हो, के हो? मैले कुरा बुझेँ। अर्को कुरा है, मैले हिजोको प्रसङ्गमा भन्नु खोजेँ, अब त्यसमै टुङ्ग्यौँ। आज लामो समय लिएँ, सरी साथीहरूलाई। हिजो कार्यशैलीप्रति मात्र मेरो विमति हो कि त्यो अध्ययन गर्न नपाउनु भनेकै छैन। मैले त खाजा खुवाएर पठाउँछु भनेको थिएँ। यदि ल अरिसीज्यू तपाईँको सचिवलाई भनिसकेँ के के चाहिने अध्ययनको लागि फाइल चाहियो भनेको भए म आफै पनि पुऱ्याउन, मेरो कर्मचारी त्यहाँ छँदैछ, आफै पनि पुऱ्याउन आउँथेँ, आफै पुऱ्याउन पठाउँथेँ, के समस्या भएर? तर यसरी लुकीछिपी गर्नु पर्दैन थियो। त्यहाँ चाहिँ मैले सुनेको फोटोकपी गरेर मैले चाहिँ के भनेको थिएँ भने त्यहाँ लाने नि हो पनि के के ल हो चाहिँ हामीले चाहिँ रेकर्ड राख्नुपर्छ है।
मैले होइन,
भोलि सेवाग्राहीहरूले चाहिँ मेरो फाइल हरायो भने को जवाफदेही हुने? यहाँ लगाएको चाहिँ तरकारी जस्तै पोको पारेर लगाएको छ, यो त शैली होइन नि। राजधानी मेयरको चाहिँ राजधानीको चाहिँ यो महानगरपालिकामा हाम्रो चाहिँ कागजपत्रहरू चाहिँ अनि तरकारी जस्तै पोको पारेर लाने हो, थैलीका थैली त्यस्तो लाने होइन नि। यो चाहिँ व्यवस्थित तरिका लगाएको भए यति थान मैले बुझेर लिएँ, तपाईँले त्यहाँ भरपाई गरेको त होइन हो, होइन नि?
भरपाई गरेको छैन।
अनि।
राम्रो सन्देश दिँदैन। यसको मतलब मैले अनुगमन गर्ने जुन एउटा हाम्रो समिति छ त्यसले गर्ने हो नि सबै कुराहरू। सबै ठाउँमा, चाहे महानगरको वडाहरूमा होस्, चाहे हाम्रो केन्द्रमा होस्, हरेक कुराको अनुगमन गर्न हामीसँग छँदैछ हाम्रो आफ्नो बडी। त्यसलाई एक्टिभेट बनाएर अनुगमन गरौँ। अनुगमन गर्दा त्यो त स्याम्पल अनुगमन हुन्छ नि। अहिले त भयभरको त्यो 18वटा पोका नै लगिसकेपछि सम्पत्ति कर तिर्न सेवाग्राहीहरू वडामा जाँदा भोलि अब सम्पत्ति तत्काल त सम्पत्ति कर त उनीहरूले तिर्न नपाउने भए, त्यसले त एउटा अप्ठ्यारो सिर्जना गरेको छ। एउटा कुरा त्यो। र अर्को कुरा कैयौँ कुराहरू त्यो डिजिटल नभएका फाइलहरू पनि हुन्छन् क्या कति कुराहरू। त्यसै कारणले मेरो तपाईँहरू सबैलाई अनुरोध चाहिँ के हो भन्दाखेरि सरसर्दै हेर्दाखेरि महानगरपालिकाले वडामा गएर जुन डकुमेन्ट्स लियो यो अन्डरस्टुड कुरा हो। त्यो के हो भन्दा जसले फाइल जिम्मा लाउँछ उसले भरपाई बनाउनु पर्थ्यो, फाइल जिम्मा लिनेले पनि भरपाई गरेर फाइल लिनु पर्थ्यो। यति गरे भए यो कुरै सिद्धिया थियो। र अर्को कुरा चाहिँ 18वटा पोका जम्मै जुन ल्याइयो भनेको छ नि, त्यो ल्याउनुभन्दा त त्यो हाम्रो टिम नै त्यहीँ गएर हेरे भए भइहाल्यो थियो। 18वटा होइन कि सबै हेर्न छुट छँदैछ नि त्यहाँ, त्यसो गरे भए राम्रो हुन्थ्यो। र कता कता यो चाहिँ महानगर प्रहरीले नअराइकन त त्यसै गर्दैन होला, राजस्व विभागले पनि नअराइकन त्यसै पनि गर्दैन होला। नअराइकन गर्ने काम पनि कानुनसम्मत कामहरू त खुरुखुरु गर्न मिलिहाल्छ, त्यसबाहेक अरू कामहरू काहीँ न काहीँबाट नअराइकन हुँदैन। यो भनेको विभागलाई अराउने प्रमुख प्रशासक अधिकृत हुनुहोला, उहाँलाई अराउने मेयर साहब हुनुहोला। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने जहाँ जहाँबाट जे जे कुराको ल्याप्सेसहरू छ, अब हामी यसलाई काहीँ मिस्टेक नै छ भने पनि a culprit can not escape the hands of law भन्छन् नि। अपराधी त कानुनको दायराबाट कहाँ भाग्न सक्छ र, सक्दैन नि। त्यस कारणले कुनै पनि वडामा हामीले अनुगमन जानु छ भने आवश्यक पर्ने जनशक्ति टक्क पठाइदिउँ, त्यहाँ गएर उसले अनुगमन गरोस्, त्यो फाइलहरू यहाँ ल्याएर त्यसरी राख्दाखेरि यसको मेसेज चाहिँ महानगरपालिकाकै निम्ति पनि काठमाडौँ महानगरपालिकाले आफ्नै मातहतको वडालाई पनि विश्वास नगरेको जस्तो, शङ्काको घेरामा राखेको जस्तो, र यसले कन्फ्रन्टेसन यसलाई मिनिमाइज गर्ने होइन कि झनै बढाउन सक्छ। त्यस कारण हामी अझै 3 वर्ष मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्नको निम्ति अन्डरस्ट्यान्डिङलाई हामीले अलिक बढी विकास गर्दै जानुपर्छ भन्दै मेरो आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
ठिक छ।
अब कार्यपालिकाको एजेन्डातिर जाउँ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिका नगरसभाको 15औं अधिवेशन सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृत राख्नु।
धन्यवाद। यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 19मा चाहिँ नगरसभाको बैठक सम्बन्धमा प्रावधान रहेको छ। त्यसअनुसार उपदफा 4मा सभाको बैठक बस्ने मिति, समय, स्थान र बैठकको कार्यसूची सहितको सूचना अध्यक्ष वा प्रमुखको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतले सभाका सबै सदस्यलाई पठाउनु पर्नेछ भन्ने प्रावधान रहेको छ। नयाँ आर्थिक वर्ष सुरुवात हुन लागेको अवस्था वार्षिक नीति तथा कार्यक्रम पारित गर्नु सवालमा चाहिँ यही जेठ 32 गते रहने गरी अब यो नगरसभाको 15औं अधिवेशनको सम्बन्धमा प्रमुखज्यूबाट थप निर्देशन हुन
प्रस्ताव नम्बर 1 पेश गर्न चाहन्छु।
यो चाहिँ अब डिटेल आउँछ। हजुर, बिहान टेन्टेटिभली हजुरलाई 7 दिनभित्र पठाउनु पर्ने।
टेन्टेटिभली बिहान 7 दिनभित्र आउँछ।
11 पर्छ त्यो दिन बिहान कार्यपालिका बैठक बसेर 11 बजीतिर टेन्टेटिभ हुन्छ। त्यो एक हप्ताभित्र आउँछ।